भगवानपुर वार्ड नम्बर 2 मा लिएको हो, 1 करोड 25 लाखको काम। 1 करोड 25 लाखमा त्यो रामचन्द्र यादव भन्ने मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले नै दिएको काम हो र वडा अध्यक्षले दिएको काम हो। वडा अध्यक्षले के भन्यो भने हामीहरूमाथि विश्वास गर्नुहोस्, तपाईँ चाहिँ ढुक्क भएर गर्नुहोस्, केही फरक पर्दैन, हामीले उधारो पुधारो यताउति सबै गरेर हामीले गरिदिएको काम हो। गरेपछि पैसा पाएँ, तर अहिले चाहिँ 22 लाख रुपियाँ अझै बाँकी छ। घाटा लागेर पनि मैले घाटा सहेर पनि त्यो पैसा दिइरहेको छैन उसले। 4-4 लाख रुपियाँ उपभोक्ताले राखिरहेछ, 6 लाख रुपियाँ वडा अध्यक्षले अफिस खर्च राखिरहेछ, अनि 5% अफिसले लियो भनेर भनिरहेछन्। तर स्टेटमेन्ट त निकाल भन्दा स्टेटमेन्ट निकालिरहेको छैन त्यसले। किन निकालिरहेको छैन? त्यसमा त काला तिनीहरू बेइमानी गर्ने पक्षमा छन्। अनि बाध्यता भएर मैले के भने सिडिओ कार्यालय परिपत्र हालेँ। सिडिओ कार्यालयले त्यहाँ चिठी लेखिदियो गाउँपालिकामा, गाउँपालिकाले तोक्लाइदियो, ल यिनीहरूलाई छलफल गराउने। त्यसलाई बोलाउँदा बोलाउँदा छलफल गर्दा गर्दा मानेनन् तिनीहरू। नमानेपछि फेरि म सिडिओ कार्यालय गएँ, त्यहाँबाट फेरि मैले निवेदन हालेँ। निवेदन हालेपछि म के भन्छ थानामा हालेँ, थानाबाट यहाँ लान थाना आयो। अहिले आउँदाखेरि बवाल गरिरहेछन् तिनीहरू, पैसै छैन, पैसै दिन्न भन्यो भन्छ, 4 लाख रुपियाँ म उपभोक्ताको काट्छु भनेर भनिरहेछन्।
तपाईँ उपभोक्ताबाट लिनुभएको छ काम कि तपाईँ ठेक्कापट्टामा लिनुभएको छ?
होइन, उपभोक्ताको संलग्नमा वडा अध्यक्ष र रामचन्द्र यादवले दिएको काम हो।
ए हजुर।
जबकि म मिटिङ बस्यो त्यहाँ, मिटिङमा के भन्यो भने तिमीहरूको काम हो सही गर्ने, मलाई 20 काम हुनुपर्छ, 18 हुनु भएन। 8 इन्चीमा त्यसले 12 इन्ची, 14 इन्ची, 16 इन्ची ढलान गरायो, घाटा लाग्यो, घाटा मेरो भयो, ल ठिक छ, तर जुन पैसा मेरो निक्लिनु पर्ने त्यो पैसा अहिलेसम्म दिएको छैन। त्यसलाई फोन गर्नलाई मैले शाक्य सचिव के भन्छ राष्ट्रपति भवनको शाक्य सचिव जीवत शाहले पनि फोन गरे के भन्छ रामचन्द्र यादवलाई 3-4 चोटि, धर्मनाथ शाह एमालेका उसले पनि फोन गरे हो। मैले माधव नेपाललाई भन्दाखेरि भन्छ म पुरानो माधव नेपाल होइन, अर्कै माधव नेपाल हो भन्यो। मैले काटिदिएँ। त्यसो भए मैले कहाँ कहाँ गएको छैन, ककलले उसलाई भनेको छैन, तर पनि उसले मानिरहेको छैन।
खास गरी तपाईँ उपभोक्ताबाट काम लिनुको कारण के हो? उपभोक्ता त आफै काम गर्नुपर्ने नियम छ फेरि।
उपभोक्ता काम गर्नुपर्ने, उपभोक्तासँग पैसै छैन अनि कहाँ गर्न सक्ने नि? मेन त कुरा त्यो हो नि। जबकि पान खाने पैसा छैन, गाडीमा गुड्ने पैसा छैन, अनि लिन्छ त्यो 50 लाख 1 करोड काम लियो भने त्यसले गर्न सक्छ त? ठेकेदारलाई नै दिनु पर्यो। ठेकेदारले दिएको के भन्छ वडा के भन्छ गाउँपालिकाको मेयरले पनि कतिचोटि भनिसक्यो, बेचन यादवले। त्यसपछि अधिकृतले कतिचोटि भनिसक्यो तपाईँहरू छलफलमा जानुहोस्, पैसा दिइदिनुहोस् ठेकेदारलाई। 3 महिना मैले चेक पनि रोकेको, 3 महिना चेक रोक्दाखेरि प्रदीप शाह भन्ने एउटा के भन्छ व्यापारी हो, त्यहाँ चेक मैले 36 लाखको चेक रोकेँ। यिनीहरूले पार्टीको हैसियतमा तिनीहरूले चेक लियो, पैसा अहिलेसम्म दिएको छैन।
खास गरी त कमिसनको कुरा नमिलेर मात्रै तपाईँको चेक रोकिएको हो कि?
कमिसनको कुरै भएको छैन। भनेछ नाफामा 3 भाग, नाफामा 3 भाग भनेको एक भाग उपभोक्ता, एक भाग ठेकेदार, एक भाग तपाईँको के भन्छ अरे समिति लिने, त्यो भयो, त्यो भएको छ। कमिसनको कुरै भएको छैन। मन्त रामचन्द्र यादवले ठाडै भनेको हो, तिमीहरूको काम हो सही गर्ने, नाफा भयो भने तिमीहरू पाउने, भएन भने पाउँदैन।
पैसा निकासा भएको छ कि छैन?
पैसा टोटल निकासा भइसक्यो।
अनि कहाँ छ र पैसाले?
पैसा यिनीहरूले आफ्नो आफ्नो बाँडफाँड गरेछ कि के गरेछ भगवान् जानु, मलाई थाहा छैन। म उहीदेखि नै चिच्याइरहेको छु।
कति कति महिनादेखि तपाईँले चाहिँ यो थाना के भन्छ सिडिओ कार्यालय धानु भएको छ?
यो थाना भनेको 2 गते भादोमा, यही 78 साल 2 गते भादोमा पैसा निकासा भयो 85 लाख। 85 लाखमा मैले जति पाउनु पर्ने त्यो पैसा नपाएर के भन्छ जेसिबी मिक्सर यिनीहरूलाई मैले दिलाएँ। दिलाएपछि पैसा बाँकी बस्यो, त्यहाँ पनि दिएनन्। त्यसपछिबाट मैले धाउन थालेँ, अनि धाउन थालेँ। अनि त्यसपछि के भन्छ एउटा 36 लाखको चेक निकासा भयो, त्यो चेक मैले बन्द गरेँ। बन्द गरेपछि अनि त्यसपछि तिनीहरूले पार्टीको हैसियतमा तिनीहरूले चेक पनि लियो, मलाई अहिलेसम्म पैसा दिएको छैन। उल्टै उसले धमास देखाइरहेछ कि तेरो पैसा म जान्दिनँ, पैसै छैन बाँकी। कुन लिखित के गाडी घोडा चलाउने ठेकेदारको के लिखित हुनुपर्ने?
अनि अहिले प्रमुख प्रशासकीय अधिकृत र गाउँपालिका अध्यक्षले के भन्दैछ तपाईँलाई?
गाउँपालिकाको अध्यक्षले भन्दैछ होइन ठेकेदारले काम गरेको हो, पैसा पाउनु पर्ने हो, उहाँलाई पटक पटक सम्झौता गरौँ। मिटिङमा पनि भने हो उहाँलाई, तर उहाँ मानेनन्। दिन्छु दिन्छु भन्छ, दिँदैन। अनि बाध्यता मैले के भन्छ सिडिओ कार्यालयबाट परिपत्र ल्याएर के भन्छ जिल्ला प्रहरी कार्यालय ल्याएँ, त्यहाँबाट यहाँ थानामा ल्याएको हो। अब यहाँ डिसिजन होला लान थानामा, अब यहाँ होला नहोला हो त के भन्ने नि।
लान थानामा तपाईँको पैसा पुनः दिएन भने तपाईँ के गर्नु चाहनुहुन्छ?
अब दिएन भने माथि जाने नि, धेरै निकाय छ नि त, धेरै निकाय छ, धेरै निकाय छ, त्यो त्यसमा जाने नि।
कहाँ अहिले हिसाब गर्दाखेरि मेरो 22 लाख रुपियाँ निक्लिन्छ।
कति पैसा बाँकी छ अहिले तपाईँको?
त्यो घाटा सहेर 12 लाख रुपियाँ मैले घाटा जुन सहेँ त्यो घाटा कुरै नगरौँ। अहिले जुन 22 लाख रुपियाँ मेरो निस्किरहेको छ, कुन 22 लाख हो? 4-4 लाख रुपियाँ उपभोक्ताले राखेछ, 8 लाख रुपियाँ 8,60,000 के भन्छ वडा अध्यक्षले राखेको छ। त्यसपछि वडा 60,000 रुपियाँ होटलमा खाएको छ। मसँग चाहिँ 65,000 रुपियाँ वडा अध्यक्षले लिएको हो, 10,000 रुपियाँ सचिवले लिएको।
वडा अध्यक्षको नाम के छ?
तेजनारायण चौधरी,
ए, तीर्थनारायण चौधरी, तेजनारायण चौधरी।
तेजनारायण चौधरी वडा अध्यक्ष हो।
हजुर, ल हस्, धन्यवाद।